र यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। र Mongol National Organization, Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। यहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्दै आफ्नो यथास्थानमा बसिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। हामी विशेष दिनमा उभिएका छौँ। पूर्ववक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा अति नै महत्त्वपूर्ण विषय तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। नेपालको अहिलेको चित्रमा नेपाल आइपुग्नुभन्दा पूर्व आजभन्दा ठिक 91 वर्ष पहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म हुनु नै विश्वमा रहेका साम्राज्यवादी शक्तिहरूको निमित्त त्यो एउटा चुनौती थियो। तपाईँले आजको विश्व राजनीतिमा घटिराखेको राजनीतिक घटना तथा परिघटनाहरूलाई, विश्वमा आइराखेको राजनीतिक ध्रुवीकरणहरूलाई तपाईँले नजिकबाट त्यसलाई निहाल्न सक्नुभयो भने, त्यसलाई सूक्ष्म ढङ्गबाट तपाईँले विश्लेषण गर्न सक्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनैतिक अभियानबाट मुलुकमा रहेका साम्राज्यवादी शक्ति र त्यसलाई दिशानिर्देश गर्ने विश्वमा रहेका साम्राज्यवादी शक्तिहरूको स्वार्थलाई चुनौती दिनको निमित्त चट्टान बनेर उभिने दर्शनको हिसाबले मङ्गोलवाद दर्शन, राजनैतिक दलको हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसन र राजनीतिज्ञको हिसाबले हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै एक्लो व्यक्ति हुनुहुन्छ। यस कारणले तपाईँ हामीले चाल्ने प्रत्येक पाइलाहरूमा चुनौती ज्यादा आउँछ। गत फागुन 21 को निर्वाचनलाई हेर्नुहोस् अथवा त्योभन्दा अगाडि अथवा पछाडि अहिले मुलुकमा देखा परेका घटना तथा परिघटनाहरूमा पनि चुनौती सिर्जना गर्ने षड्यन्त्रहरू निरन्तर भइराखेका छन्। अघि हाम्रो पूर्वका साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो, हामीले बन्दुक उठाएका होइनौँ, हामीले त विचार मात्रै उठाएका हौँ। आज समाजमा तपाईँले गहिरेर हेर्नुभयो भने बन्दुक उठाउनेसँग साम्राज्यवादी शक्ति कहिले पनि त्रसित हुँदैन, डराउँदैन। जसले विचार उठाएर रूढिवादी परम्परा र त्यो संस्कारको विरुद्धमा वैज्ञानिक प्रावधानको विषयलाई उठाएर हेर्ने, उठाएर हिँड्ने राजनैतिक दल र राजनैतिक कर्मीहरूमा बाट चाहिँ साम्राज्यवादी शक्तिहरू तर्सिराखेका हुन्छन्। हामी अहिले मध्यपूर्वको इरान अमेरिकाको लडाइँलाई नै तपाईँले हेर्नुभयो भने पनि त्यसले त्यही कुरा ग्यारेन्टी गरेको छ। इरान जसलाई रूढिवादमा ग्रस्त बनाउनको निमित्त साम्राज्यवादी शक्तिहरूले घुँडा धसेर षड्यन्त्र गरेका थिए आजभन्दा 45 वर्ष पहिले, यो विश्वमा नै साम्राज्यवादी नीति अपनाउनेहरूको अगाडि, उनीहरूको अगाडि दुईवटा बाटोहरू हुन्छ। जसले हेजोमोनिक पोलिसी अपनाएको हुन्छ, जसले बर्बरतापूर्ण दमन गरेर विश्वलाई आफ्नो मुठीमा लिने षड्यन्त्र गरेका हुन्छन्, तिनीहरूको अगाडि दुईवटा विकल्प हुन्छ। एउटा जबरजस्ती लाद्ने, लाद्दाखेरि मानेन भने त्यहाँ तत्कालमा स्थापित भएको सरकारको विरुद्धमा रेजिम चेन्ज गर्नको निमित्त अर्को विद्रोह जन्माउने काम त्यो साम्राज्यवादी शक्तिहरूले गरेको हुन्छ। जुन कुरा नेपालको राजनीतिमा पनि विगतदेखि आजसम्म त्यो लागू भइराखेको छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनमाथि त्यो षड्यन्त्र हिजोदेखि आजसम्म निरन्तर भइराखेको छ। आज पूर्वका साथीले जोडिराख्नु भएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई फागुन 21 को निर्वाचनमा हराउनको निमित्त साम दाम दण्ड भेद, आरएसएस, विश्व हिन्दू परिषद, एमसीसी, एसपीपीवादी यी सबै शक्तिहरू लागेर हराए। तर मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिले चुनावमा जनताले हामीलाई भोट नदिएर हामीलाई अनुमोदन गरेन, यस कारणले जनताको हितमा हामीले बोलिराख्न आवश्यक छैन भन्ने सोच मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिले त्यो सोच बोकेन। त्यसको निमित्त कर्तव्यनिष्ठ भएर राजनैतिक चेतना कमजोर भएको यो मुलुकको नागरिकहरूबाट अनुमोदित हुनको निमित्त हामीले अझै कैयन चुनौतीहरू सामना गर्नुपर्छ। यो राजनैतिक चेतना विहीन भएको समाजले चुनावको बेलामा कसलाई छान्दा ठिक, कसलाई छान्दा बेठिक भनेर निर्णय गर्न नसक्ने जनताहरूको त्यो निर्णयमाथि प्रश्न चिन्ह खडा गरेर मङ्गोल नेसनल अर्गनाइजेसन पन्छिनु हुँदैन भन्ने कुरा बुझेर फागुन 21 गतेको निर्वाचन सम्पन्न भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले केही ऐतिहासिक निर्णयहरू गर्न हामी सफल भयौँ। जुन निर्णय गर्नको निमित्त नेपालमा रहेका अहिलेका 2/3 बहुमतको नजिक रहेको राजनैतिक दललाई पनि त्यो शक्ति उसँग छैन। हेर्नुहोस्, अथवा भनौँ अहिले संसदमा रहेका र सरकारमा पुगेका मानिसहरूले पनि त्यो ऐतिहासिक विषयमा निर्णय गर्न सक्दैनन्। जुन विषयलाई हामीले समय छँदाखेरि नै निर्णय गर्न सकेनौँ भने भोलि देश र देशको बृहत नेपाली नागरिकहरूले ठुलो दुर्घटना बेहोर्नु पर्ने, ठुलो क्षति बेहोर्नु पर्ने परिस्थिति हुन्छ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिमा रहेको त्यो खारिएको अनुभवबाट त्यो कुरा देखेको कारणले गर्दाखेरि हामीले केही ऐतिहासिक निर्णयहरू गरेर आएका छौँ। त्यसमध्ये हामीले गरेको एउटा निर्णय, मङ्गोल नेसनल अर्गनाइजेसनले अब विश्व राजनीतिमा हाम्रो छिमेकी मित्र राष्ट्र चीन आज विश्वमा विश्वको नेतृत्व लिने गरेर संसारमा न्यू ओल्ड अर्डर ल्याउने गरेर आज त्यो तयारीको साथ अगाडि बढेको कारणले हामी भौगोलिक दृष्टिले नेपालको भूराजनीतिको हिसाबले यो सबै दृष्टिकोणको हिसाबले पनि हामीले चाँडोभन्दा चाँडो त्यो विषयमा निर्णय गरेर जानुपर्छ। जानुपर्ने खासमा सरकारले हो, तर अहिले मुलुकमा रहेको सरकार र सत्तामा बसेका मानिसहरूलाई अबको 5 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडि विश्वको राजनीतिमा कस्तो परिवर्तन आउँदैछ भन्ने कुराको महसुस उनीहरूलाई छैन। जुन कुरा अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीले एउटा भविष्यवाणी गरेका थिए। दूरदर्शी मानिस भनेको उसले गरेको विश्लेषण, उसले गरेको भविष्यवाणी निकट भविष्यमा गएर व्यवहारमा आउने परिवर्तनलाई भविष्यवाणी गर्न सक्ने मान्छे दूरदर्शितापूर्ण मानिस, दूरदृष्टि राखेर हेर्न सक्ने मानिस, जसको नेतृत्वमा मुलुक र मुलुकको नेतृत्व गइसकेपछि मात्रै त्यो मुलुकमा रहेका बृहत नागरिकहरूले अधिकार पाउने कुरा, न्याय पाउने कुरा ग्यारेन्टी चाहिँ त्यहाँबाट मात्रै हुन्छ। जोन एफ केनेडीले भनेका थिए, यो पूर्व र पश्चिमको जर्मन छुट्याउने जुन बर्लिनको पर्खाल छ, एक दिन त्यो ढलेर जर्मन सिँगै हुन्छ भनेर उसले भविष्यवाणी गरेका थिए। अन्ततोगत्वा विश्वको राजनीति ध्रुवीकरण हुँदै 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 अन्तिममा गएर दुई ध्रुवमा छुटिएको जर्मन अन्ततोगत्वा एउटै जर्मनमा परिणत हुन पुगेको थियो। हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, जसले त्यो कालो पञ्चायतको बेलामा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थाले के गर्छ भन्ने सम्मको ज्ञान नभएको मानिसहरू भएको त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले आगामी 30 वर्ष, 40 वर्ष, 50 वर्ष पछाडि आउने जनताहरूको दैनिकीलाई मध्यनजर गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको एउटा ऐतिहासिक बाटो देखाउने काम गर्नुभएको थियो। सोही मार्ग प्रशस्तको कारणले गर्दाखेरि त्यति बेला उहाँले देखाइदिनु भएको बाटोमा तत्कालीन समयमा मुलुकमा रहेका शासकहरू आउन त सकेनन्। खिचिटिउरे गर्ने, गिज्याउने, अनेक अनेक तिकडम गरे तापनि 62-63 साल आउँदै गर्दाखेरि देशमा रहेका सबै राजनैतिक दल, सबै राजनैतिक कर्मी र बृहत नेपाली नागरिकहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको महसुस भएको कारणले, त्यसको आवश्यकता भएको महसुस गरेको कारणले गर्दाखेरि आज देश लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतातर्फ उन्मुख हुनको निमित्त बाध्य भयो। सोही मुताबिक आज देश चाहिँ सुन्दर व्यवस्थाको साथ चाहिँ अगाडि बढ्ने एउटा परिवेशमा चाहिँ मुलुक प्रवेश गरेको छ। यसै मुताबिक हामीले अहिले घोषणा गरेको, हामीले अहिले गरेको निर्णय जुन वान चाइना प्रिन्सिपलको कुरा छ, यसले वर्तमानमा असर देखाउँदैन, तर तपाईँले समयमै निर्णय नगर्ने हो भने रुस र युक्रेनको वार हुँदाखेरि युक्रेनले जुन क्षति बेहोरेको छ र युक्रेनमा रहेका बृहत यहाँका युक्रेनी जनताहरूले जुन क्षति बेहोरेको छ, निकट भविष्यमा नेपाल र नेपालभित्र रहेका बृहत नेपाली नागरिकहरूले पनि त्यो क्षति बेहोर्नु पर्ने सङ्केतहरू चाहिँ अहिले मुलुकमा देखा पर्न थालेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कन्जुसाइ नगरिकन यसमा आउने चुनौतीहरूसँग खेल्नको निमित्त तयार भएर ऐतिहासिक निर्णय गर्दै वान चाइना प्रिन्सिपललाई समर्थन गरेर अब नेपालले अपनाउनु पर्ने परराष्ट्र सम्बन्धीको नीतिमा चाहिँ नेपालले वान चाइना प्रिन्सिपललाई समर्थन गरेर अब देशले दोक्ला चरित्र अपनाउनु हुँदैन। हिजोको दिनमा नेपाल दोक्ला चरित्रमा रह्यो, जतापट्टि मल्कु उतैपट्टि ढल्को, जताबाट फाइदा हुन्छ शासकहरूलाई त्यतैपट्टि फर्किने नीतिको कारणले गर्दा बृहत नेपाली नागरिक र देशलाई चाहिँ धोका हुन पुग्यो। त्यो सीमित मुट्ठीभरका शासकहरूलाई त्यसले फाइदा पुर्यायो होला, तर बृहत नेपाली नागरिकहरूलाई चाहिँ त्यसले धोका हुन पुगेको कारणले गर्दाखेरि अब नेपाल दोक्ला चरित्रमा रहनु हुँदैन। अब नेपाल चाहिँ निर्णय गरेर हामी कुन बाटोतर्फ जाने हो त? अब विश्वमा दुईटा ध्रुव देखा पर्यो। जसरी दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि संसारमा साम्यवादी व्यवस्था अगाडि बढाउने एउटा धार र पुँजीवादी व्यवस्था बढाउने अर्को धार देखा परेको थियो, त्यसै गरी अहिले संसारमा दुईवटा धार देखा परेको छ। त्यो मध्ये हामीले छानेर जानुपर्ने, हामीले निर्णय गरेर जानुपर्ने बाटो भनेको चाहिँ समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गरेर अगाडि बढ्ने जुन तयारी अहिले हाम्रो छिमेकी मित्र राष्ट्र चीनले गरिराखेको छ, त्यसलाई समर्थन गरेर जानको निमित्त वान चाइना प्रिन्सिपललाई चाहिँ समय छँदै समर्थन गर्ने निर्णय गरेर जानु चाहिँ आवश्यक छ भन्ने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा ल्याउन नसके तापनि हामीले सडकबाट नै त्यो एउटा ऐतिहासिक निर्णय गर्ने काम गरेर आएका छौँ। त्यो निर्णयले आज देशमा भएका विभिन्न किसिमका राजनीतिक घटना तथा परिघटनामा त्यो निर्णयले एक किसिमको प्रभावकारी भूमिका निर्वाह गर्न थालिराखेको कुरा त तपाईहरूले पनि त्यसलाई मध्यनजर गरिराख्नु भएको छ। यसै सन्दर्भमा आज मङ्गोल नेसनल अर्गनाइजेसनले यो सङ्घर्ष गर्दै गर्दा हाम्रा मानिसहरूलाई, हाम्रा सङ्गठनका समर्थक शुभचिन्तकहरूलाई समाजमा विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रा वर्ष सङ्घर्ष गर्यो, परिणाम दिन सकेको छैन, यस्तोको पछि लाग्यो भने हाम्रो भविष्य के हुन्छ भनेर समाजमा विभिन्न किसिमका गतिविधिहरू सृजना गर्ने र मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा लोकतन्त्र विहीन, लोकतन्त्रभन्दा विपरीत हिँडेको अलोकतान्त्रिक राजनैतिक दल घोषित गर्नको निमित्त एक किसिमको षड्यन्त्र मुलुकमा भइराखेको अवस्था छ। यस्तो परिस्थितिमा तपाईँ हामीले मध्यनजर गर्न जरुरी छ। हाम्रो सङ्गठनको अग्रज व्यक्तिहरूले सङ्घर्ष नगर्नु भएको होइन, सङ्घर्ष गर्नुभएकै हो, तर देशको अवस्था आजको जस्तो अवस्थामा मुलुक थिएन। हेर्नुहोस्, हिजोको दिनमा आज हामीलाई केसँग कम्प्यारिजन गरिराखेको छ भन्दा भर्खरै राजनैतिक दल गठन गरेर निर्वाचनमा सहभागी भएर केवल चुनाव जित्नकै लागि चुनाव प्रतिस्पर्धा गरेको राजनैतिक दलसँग तुलना गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज विभिन्न नामले चाहिँ परिचित गराउने षड्यन्त्र मुलुकमा भएको छ। म तपाईँ उपस्थित तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा केवल चुनाव जित्नको निमित्त मात्रै सङ्घर्ष गरिराखेको राजनैतिक दल होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो कालो पञ्चायतको बेलामा त्यो सङ्घर्ष सुरुवात गरेर अगाडि नबढिदिएको थियो भने, हाम्रा अग्रजहरूले त्यो सङ्घर्ष नगरिदिनु भएको थियो भने आज देशमा निर्वाचनको 2-3 महिना अगाडि राजनैतिक दल गठन गरेर निर्वाचन आयोगमा दर्ता गरेर सजिलैसँग चुनाव जितेर ती राजनैतिक दलहरू पनि आज संसद भवनमा पुग्न सक्ने अवस्था बन्दैन थियो। हेर्नुहोस्, आज नेपालमा तपाईहरुले महसुस पनि गर्नुभएको छ होला, संसद भवनभित्र तपाई हाम्रो अनुहारको मान्छे पुग्नुले तात्विक भिन्नता आउँदैन रहेछ भन्ने कुरा त सायद तपाईहरुले पनि अब महसुस गर्नुभयो होला। हिजो हामीले दशकौं वर्षबाट कराउँदै, चिच्याउँदै, नारा लगाउँदै परिश्रम र मेहनत गर्दै आएको विषय आज हाम्रो समुदायको नाममा, मङ्गोल अनुहारका व्यक्तिको नाममा मङ्गोलले उठाएको मुद्दा पनि कुरा त्यही हो। फलानो पार्टीबाट गएको मान्छे पनि हाम्रै समुदायको मान्छे हो, यस कारणले गर्दाखेरि उसलाई चुनावमा भोट दिएर पठाए तापनि एमएनओले भनेको कुरा त हामीले पाइहाल्छौँ नि भनेर भोट दिँदाखेरि हाम्रा मान्छेहरू झुकिन पुगेका छन्। तपाईले देखिराख्नु भएको छ। यसले के कुरा प्रमाणित गर्दैछ भन्दा नेपालमा नयाँ गोरेबहादुर खपाङ्गीहरूको जन्म भइराखेको छ। हामी त्यसमा चाहिँ सचेत हुनुपर्ने बेला आएको छ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले अब ऐतिहासिक निर्णयहरू गर्दै आउँछ। हिजो गोरेबहादुर खपाङ्गीले यस्तै कुरा बोल्थ्यो, महामानव डाक्टर गोपाल गुरुङज्यूबाट राजनैतिक गुरुमन्त्र लिएर विभिन्न भूगोल चाहर्थ्यो, भोट पाएर चुनाव जितेर गइसकेपछि हिजो जनताको घर दैलोमा गएर बोलेको कुरालाई धोती लगाउँदै आफ्नो राजनैतिक अभिष्ट पुरा गर्ने बाटोतर्फ उन्मुख हुँदाखेरि गोरेबहादुर खपाङ्गीलाई एउटा सामान्य सडक दुर्घटनाको नाममा उनले मृत्युवरण गरेर सदा सदाको निमित्त इतिहासबाट मेटिएर जानु पर्यो। आज देशमा त्यसै गरी नयाँ नयाँ गोरेबहादुर खपाङ्गीहरू जन्मिराखेको छ। हिजो मङ्गोलको कुरा गर्ने, हिजो गोपाल गुरुङको कुरा गर्ने, हिजो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गर्नेहरू आज नतमस्तक भएर शिर निहुराएर आज त्यही बाटोतर्फ गइराखेका छन्। त यसले के देखाउँदैछ भन्दाखेरि नेपालभित्र हाम्रो समुदायमा साम्राज्यवादी शक्तिहरूले हाम्रो समुदायभित्र महामानव सिद्धा बुद्ध जस्तो, महामानव डाक्टर गोपाल गुरुङ जस्तो मान्छे हाम्रो समुदायमा जन्मियोस् भन्ने साम्राज्यवादी शक्तिहरूले चाहँदैन। हाम्रो समाजभित्र गोरेबहादुर खपाङ्गी जस्तो मान्छे जन्मियोस् भन्ने उसले सोच राखेको हुन्छ। अलिकति तपाईँले इतिहासतर्फ फर्केर हेर्ने हो भने हाम्रो समाजभित्र रावण जन्मियोस्, बाली जन्मियोस्, हिरण्यकशिपु जन्मियोस् भन्ने उनीहरूले चाहँदैन। हाम्रा समाजभित्र उनीहरूले रावणको विरुद्धमा विभीषण जन्माउने काम गरेको हुन्छ, बालीको विरुद्धमा सुग्रीव जन्माउने काम गरेको हुन्छ, हिरण्यकशिपुको विरुद्धमा प्रहलाद जन्माउने कोसिस चाहिँ उनीहरूले गरिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामी त्यो बाटोतर्फ उन्मुख हुनु हुँदैन। हेर्नुहोस्, नेपालमा पञ्चायतकालमा पनि हाम्रा अनुहारका मान्छे शक्तिमा नभएको होइन, भएकै थिए, तर ती मानिसबाट हाम्रो अधिकार किन आउन सकेन भन्दा ती मानिसहरू चाहिँ केवल बोल्ने मकुण्डको रूपमा मात्रै हाम्रो समुदायमा स्थापित गर्ने काम यो देशका साम्राज्यवादी शक्तिहरूले गरेका थिए। हाम्रो अधिकारको निमित्त होइन, हाम्रो समुदायको स्वतन्त्रताको निमित्त होइन, त्यो चाहिँ केवल साम्राज्यवादी शक्तिहरूको सत्ता टिकाउनको निमित्त यसले भूमिका खेल्छ भनेर बुझेको भरमा चाहिँ यो समाजभित्र विभीषणलाई चर्चामा ल्याउने काम गर्छ, सुग्रीवलाई चर्चामा ल्याउने काम गर्छ, प्रहलादलाई चर्चामा ल्याउने काम गर्छ।
यो समाजभित्र रावण, बाली र हिरण्यकशिपुलाई चाहिँ सधैँभरि दबाउने कोसिस चाहिँ गरेको हुन्छ। जुन हिसाबले तपाईँले देख्नुभएको छ, आज मङ्गोल नेसनल अर्गनाइजेसनले यो ऐतिहासिक सङ्घर्ष गर्दै गर्दा, यो ऐतिहासिक निर्णय गर्दै गर्दा आज देशमा यो कुरालाई अनदेखा गर्ने कोसिस यो मुलुकमा रहेका शासकहरूले गरिराखेका छन्। यहीँनिर शिर झुकाएर नतमस्तक भएर त्यही साम्राज्यवादी नीति स्वीकार्नेहरूलाई आज प्रचारमा ल्याउने काम गरिराखेको छ। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन नेपालमा रहेको बृहत नेपाली नागरिकहरूलाई अथवा नेपालमा रहेका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई राजनैतिक रूपमा स्वतन्त्र बनाउनको निमित्त, सबै अधिकारबाट सम्पन्न बनाउनको निमित्त आउने प्रत्येक चुनौतीहरूमा सङ्घर्ष गर्न तयार हुने, तर हामी हाम्रो आफ्नो स्वाभिमान दाउमा नलगाउने एउटा सङ्कल्प गरेर अगाडि बढेको छ। हेर्नुहोस्, त्यसो भएको हुँदाखेरि आज हाम्रो नतिजाको कुरा, त्यो सबै कुरा ढिला हुन पुगिराखेको छ। मैले तपाईँहरूलाई जोड दिएर यो विषय किन उठाउँदैछु भन्दाखेरि आज समाजमा हुर्काउँदै गरेको यस्तै विभीषण सुग्रीवहरूसँग अल्मलिन पुग्यौँ भने तपाईँ हाम्रो अधिकार अझै ढिला हुन पुग्छ। तात्विक भिन्नता हुँदैन। हेर्नुहोस्, म निर्वाचन सम्पन्न भइसकेपछि मैले मेरो सोसल मिडियाबाट मतदाता सँगसँगै निर्वाचनको क्रममा सहयोग गर्नुहुने सबै सहयोगीदाताहरूलाई मैले धन्यवाद व्यक्त गरेको थिएँ। त्यहाँनिर धेरैजना हिन्दू आर्य नस्लका मानिसहरूले मलाई सुझाव दिँदै थिए, हिजो तपाईँ जस्तै बोल्ने मान्छेहरू आज हिन्दूवादी संस्कार स्वीकारेर चुनाव जितेर आइसकेका छन्। यस कारणले गर्दाखेरि तपाईँ पनि देशको निमित्त चाहिने युवा हो, सबै कुरा स्वीकारेर चुनाव जितेर आउनुहोस् भनेर मलाई सुझाव दिँदै थिए। यसले के कुरा देखाउँदैछ भन्दा उनीहरूको निमित्त मेरो उपस्थिति संसदभित्र उनीहरूको निमित्त अप्ठ्यारो विषय होइन रहेछ। म संसदभित्र जाँदै गर्दाखेरि मैले त्यहाँबाट ओकल्ने र बोल्ने कुरा चाहिँ उनीहरूको सरोकारको विषय रहेछ। संसद भवनभित्र जुन दिनसम्म चुनाव चिन्ह कुखुराको भाले र मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवेश हुँदैन त्यो दिनसम्म त्यो सङ्लिँदैन। हेर्नुहोस्, आमूल परिवर्तनको कुरा आयो देशमा फागुन 21 र अहिले यो साउन 11 मा केही फरक देख्नु भएको छ? गत वर्षको साउन 11 मा पनि यही समस्या थियो, यसपालिको साउन 11 मा पनि यही समस्या छ। यो किन यस्तो भइराखेको छ भन्दा सत्तामा पुगेका मानिसहरू देशलाई आमूल परिवर्तन गर्न, त्यो सिस्टम चेन्ज गर्ने मान्छे पुगेका छैनन्। हेर्नुहोस्, त्यो केवल रेजिम चेन्ज गर्ने मान्छे मात्रै पुगेका छन् त्यहाँनिर। त्यस कारणले तात्विक भिन्नता आउँदैन। यसैले म तपाईँहरूलाई भन्दैछु, संसद भवनभित्र गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्कीको प्रतिनिधित्वले मात्रै देश परिवर्तन हुँदैन। देश परिवर्तन त्यति बेला हुन्छ, जनताको दैनिकीमा आमूल परिवर्तन त्यति बेला आउँछ जति बेला संसद भवनभित्र मङ्गोलवाद दर्शनको संस्कारले प्रवेश पाउँछ। जति बेला संसद भवनभित्र मङ्गोल नेसनल अर्गनाइजेसनले प्रवेश पाउँछ, जति बेला संसद भवनभित्र महामानव डाक्टर गोपाल गुरूङज्यूको शिष्यहरूले प्रवेश पाउँछ, त्यसपछि मात्रै आमूल परिवर्तन सम्भव छ। यसो भएको कारणले गर्दाखेरि पनि म तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई महामानव डाक्टर गोपाल गुरूङज्यूको यो 91औं जन्मोत्सव कार्यक्रमको यो अवसर सँगसँगै म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। तपाईँले जति मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्ने निर्णय गर्न तपाईँले ढिला गर्नुहुन्छ, तपाईँ हाम्रो मुक्ति, तपाईँ हाम्रो स्वतन्त्रता र देशको आमूल परिवर्तन त्यति नै ढिला भइराखेको छ। आमूल परिवर्तन यो नाराले मात्रै हुँदैन।
त्यसको निमित्त एउटा लामो सङ्घर्ष सँगसँगै त्यसको निमित्त चाहिँ इनलाइटन मानिसहरूबाट ओतप्रोत भएको विचारधाराले प्रवेश नपाएसम्म त्यो परिवर्तन चाहिँ सम्भव छैन। त्यसको निमित्त पनि म तपाईँहरू सबैलाई सावधानी अपनाएर संयमित भएर निर्णय र साथ सहयोग दिनुपर्ने बेला आएको छ। समाजमा जन्मिने विभीषण, सुग्रीव र प्रहलादको पछाडि लाग्न पुग्यौँ भने हाम्रो समाजले सदा सदा फेरि त्यही दुर्भाग्य बेहोरी राख्नु परेको हुन्छ। तपाईँले महाभारत पल्टाएर हेर्नुभयो भने त्यो महाभारतको खण्डमा त्यहाँ व्याख्या गरेर लेखिएको छ, राम र रावणको युद्धमा रामले युद्ध जित्दै गर्दाखेरि रावणले त्यति बेला भनेको हुन्छ, हे राम, तैँले प्रतिस्पर्धा नै गरेर जित्नु पर्ने थियो भने तैँले मसँग सक्दैनथिस्, हरेक कुरामा तँभन्दा म अगाडि छु, तर एउटा कुरामा मभन्दा तँ अगाडि भएको कारणले गर्दाखेरि आज तैँले यो युद्ध जित्दैछस्। तेरो भाइ तेरो साथमा छ, मेरो भाइ मेरो शत्रुको साथमा छ, यस कारणले तैँले जित्दैछस् भनेर रावणले भनेको थियो। सँगसँगै त्यति नै बेला रावणले आफ्नो भाइ विभीषणलाई पनि भन्दै थियो, हेर विभीषण, त हाम्रो पुस्ताको शत्रुको पक्षमा उभिएर वंशमा नै कलङ्कित हुने काम गर्दैछस्, त हाम्रो पुस्ताको पक्षमा, आउने सन्ततिको पक्षमा एक्लै भए पनि सङ्घर्ष गर्न उभिनु पर्ने हो। म त्यो सङ्घर्षमा उभिएको छु, मलाई साथ दिनुको साटो वर्तमानको मिठो मसिनोको लागि त्यो प्रलोभनमा परेर, त्यो लोभमा फसेर त आज शत्रुको पछाडि लाग्दैछस्। शत्रुको पछाडि लागेर तैँले सबै कुरा त पाउँछस्, तर इतिहासमा चाहिँ त वंश गद्दार भएर बाँच्छस् त विभीषण भनेर रावणले भाइलाई पनि सुझाव दिएको थियो। आज अवस्था त्यही हो। आज हाम्रो अनुहारका मानिसहरू हाम्रा समुदायको नामहरू जोडेर सत्तामा र संसदमा पुग्ने रस्साकसीपूर्ण प्रतिस्पर्धा गरिराखेका छन्। हामीलाई त्यो किसिमको पोलिटिकल क्लास चाहिँ हामीलाई भएन। महामानव डाक्टर गोपाल गुरूङज्यूले हामीलाई त्यस्तो बन्न दिनु भएन। आवश्यक पर्यो भने तिमी तिम्रो एउटा जीवन बलिदान गरिदेऊ, तिम्रो एउटा जीवन कुर्बान गरिदेऊ, तर आउने पुस्तौँ पुस्ताले तिमीले जस्तो दुःख पाउनु नपरोस्, त्यसको निमित्त लड भनेर महामानव डाक्टर गोपाल गुरूङज्यूले हामीलाई त्यो बाटो देखाइदिनु भयो। यसकारण हामी त्यो बाटोमा हिँडेको कारणले गर्दाखेरि गत निर्वाचनको परिणाम तपाईँ हामीले बेहोर्नु परेको छ। यसले हामीलाई किन्चित पनि डगमगाउन दिएको छैन। फेरि हेर्नुहोस्, त्यो किन दिएको छैन भन्दाखेरि हाम्रो शरीरमा यति बेला महामानव सिद्धार्थ बुद्ध, जसलाई आज विश्वले चिनेको छ, जसलाई विश्वव्यापीकरण हुन नदिनको निमित्त साम्राज्यवादी शक्तिहरू घुँडा धसेर लागेका छन्। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपाललाई अँध्यारोबाट उज्यालो ठाउँमा ल्याइदिनु भएको छ, जसले पञ्चायतको त्यो जर्जर परिस्थिति, लाख सेना बोकेर बस्ने राष्ट्र प्रमुखहरूको त्यो चुनौतीलाई सामना गर्दै सङ्घर्ष गर्दै मुलुकलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गरिदिनु भएको छ। हामी त्यस्तै महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरूङज्यूको शरीरभित्र बगेको रगत, बगेको शरीर भएको कारणले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसन कहिले पनि डगमगाउने अवस्था छैन। हेर्नुहोस्, हामी यसलाई एउटा निष्कर्षमा, एउटा गन्तव्यमा पुर्याउँछौँ नै पुर्याउँछौँ। त्यो ढिलो या चाँडो मात्रै होला, त्यो देर होला, तर अन्धेर चाहिँ यो बाटो छैन। हेर्नुहोस्, तपाईले यहाँ गर्नुभएको लगानी आजको भोलि प्रतिफलमा नआउला, तर तपाईले आज गर्नुभएको त्यो लगानी भोलि त्यसले तपाईलाई युगौं युगसम्म इतिहासमा बचाउने गरेर चाहिँ त्यो लगानीको प्रतिफल तपाईहरूले पाउनुहुनेछ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चरणबद्ध सङ्घर्षहरू थियो हामीभित्र। पहिलो चरणको सङ्घर्ष महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताहरूको थियो। त्यो सङ्घर्ष मङ्गोलवाद दर्शन जन्माउनु, त्यो दर्शन हुर्काउनु, त्यो दर्शनलाई अगाडि बढाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गराउनु र त्यो सङ्गठन स्थापना गराउनको निमित्त देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनु, त्यो पहिलो पुस्ताको पहिलो चरणको लडाइँ थियो हाम्रो निमित्त। त्यो लडाइँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताहरूले, हाम्रा अग्रजहरूले त्यो लडाइँ लडिदिएर मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भयो, मङ्गोलवाद दर्शन अगाडि बढ्यो, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता पनि आयो। हाम्रो पहिलो पुस्ताको लडाइँ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो चरणको लडाइँ त्यो त्यति बेला सफल भयो। त्यसपछि आयो पहिलो पुस्ताको हाम्रा अग्रजहरूले हासिल गरिदिनु भएको उपलब्धिलाई बचाएर देशको नेतृत्व गर्नको निमित्त तयार हुने तेस्रो पुस्ता तयार गर्ने जिम्मेवारी दोस्रो पुस्तामा अथवा हाम्रो सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूहरूको पुस्तामा त्यो जिम्मेवारी आयो। त्यो जिम्मेवारी अनुसार मुलुकबाट लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई जरैबाट मास्ने षड्यन्त्र भएको थियो। स्थापित भएको मङ्गोलवाद दर्शनलाई खतम गर्ने षड्यन्त्र भएको थियो। स्थापित भएर अगाडि बढेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई नाच्ने र मास्ने षड्यन्त्र पनि त्यही बिचमा भएको थियो। त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूको पहिलो पुस्ताले लडेर हासिल गरिदिनु भएको उपलब्धि बचाउनु पर्ने एउटा चुनौती थियो। सँगसँगै देशको नेतृत्व गर्न सक्ने नयाँ पुस्ता तयार गर्नुपर्ने चुनौती पनि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट दोस्रो पुस्ताको अग्रजहरूमा त्यो जिम्मेवारी थियो। उक्त जिम्मेवारीलाई 2082 साल माघ 15 गते 29 जनवरी 2026 को दिनबाट अब देशमा मात्रै होइन, अब विश्वभरि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब कहिले पनि नाच्न र मास्न नसक्ने गरेर त्यसलाई दीर्घजीवित तुल्याउने काम चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले त्यो लडाइँ लडिदिनु भयो। तपाईँहरूले सुनिराख्नु भएको थियो। त्योभन्दा पहिला सङ्गठनको नामबाट के निकाल भन्छ, के हटा भन्छ, त्यो सबै चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरेर, पहिलो पुस्ताले दुःख गरेर, मेहनत गरेर जन्माइदिनु भएको यो उपलब्धिलाई बर्बाद बनाउने, त्यसलाई खतम बनाउने षड्यन्त्र चाहिँ त्यो बिचमा भएको थियो। हेर्नुहोस्, यस कारणले 2082 साल माघ 15 गतेबाट अब देशमा होइन विश्वभरि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई कहिले पनि नाच्न र मास्न नसक्ने गरेर यो सदा सदाको निमित्त यो चाहिँ बलियो भएर आयो भने 2083 साल जेठ 14 गते यानि कि 28 मे 2026 को दिनबाट फेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले मेहनत, दुःख, सङ्घर्ष गरेर हासिल गरिदिनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता खतम गर्ने षड्यन्त्र मुलुकमा चलिराखेको थियो। यो षड्यन्त्र पनि 83 साल जेठ 14 गते अथवा 28 मे 2026 को दिनदेखिबाट अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पनि चलाउन नसक्ने गरेर त्यो पनि लिपिबद्ध भयो। सँगसँगै दोस्रो पुस्ताको रूपमा रहनुभएको सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूहरूको नेतृत्वमा उहाँहरूको जिम्मेवारीमा आएको अर्को एउटा काम थियो कि देशकै नेतृत्व गर्न सक्ने गरेर नयाँ पुस्ताहरू अथवा तेस्रो पुस्ताहरू तयार गर्नु उहाँहरूको जिम्मेवारी थियो। त्यसको निमित्त पनि मैले अघि कार्यक्रमको सुरुवातदेखि हाम्रा वक्ता साथीहरूले बोल्नुभएको सुने। यसले के प्रमाणित गर्यो भन्दा अब देशकै नेतृत्व सम्हाल्नको निमित्त तयार भएको तेस्रो पुस्ता पनि तयार भइसकेको प्रमाणित गर्यो। त्यसले अब मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो चरणको र दोस्रो चरणको लडाइँ सकियो। पहिलो पुस्ता र दोस्रो पुस्ताले लडिदिएर हासिल गर्नुपर्ने उपलब्धिहरू पनि हासिल भयो। अब तपाईँ हामी तेस्रो पुस्ताको नेतृत्वमा यो देशको नेतृत्व लिने महामानव डाक्टर गोपाल गुरूङज्यूले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद युक्त सुन्दर नेपाल बनाउने त्यो जिम्मेवारी चाहिँ तपाईँ हामी तेस्रो पुस्ताको नेतृत्वमाथि त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा आइपुगेको छ। हेर्नुहोस्, अब हामीले नै लड्ने हो। हाम्रा अग्रजहरूले लडेर हासिल गर्नुपर्ने, हासिल हुनुपर्ने ती सबै उपलब्धिहरू हासिल भइसकेको छ। अब तपाईँ हामी तेस्रो पुस्ताको नेतृत्व मार्फत यो मुलुकलाई परिवर्तन गर्ने कुरा, जनताको दैनिकीमा आमूल परिवर्तन ल्याउने कुरा, यो सबै कुरा चाहिँ तपाईँ हामी तेस्रो पुस्ताको नेतृत्व पङ्क्ति मार्फत माथि चाहिँ त्यो जिम्मेवारी त्यो तपाईँ हाम्रो काँधमा आइपुगेको छ। म तपाईँहरूको बिचमा महामानव डाक्टर गोपाल गुरूङज्यूको यो 91औं जन्मोत्सवको अवसरमा म तपाईँहरू सबैलाई यही कुरा जानकारी गर्न चाहन्छु कि हाम्रा अग्रज अघिल्लो पुस्ता र दोस्रो पुस्ताले लडेर हासिल गरिदिनु भएको त्यो उपलब्धिको विरासतको पृष्ठभूमिमा उभिएर यो मुलुकको नेतृत्व गर्नको निमित्त हामी तेस्रो पुस्ताहरू तयार भएर आइसकेका छौँ। देशैभरि त्यो सन्देश जाओस् भन्ने शुभकामना म तपाईँहरूको बिचमा राख्दै यो आजको 91औं जन्मोत्सव कार्यक्रमको बिचमा तपाईँहरूसँग भेटघाट गर्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङलाई विशेष धन्यवाद व्यक्त गर्दै व्यस्त समयको बावजुद पनि यो कार्यक्रमसम्म आइदिनु भएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म तपाईँहरूको बिचबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।